म 26 मल्लीडाँडा पैयुँ ग्राम पञ्चायत इकाइ अन्तर्गत मल्ली गुम्पा वार्ड नम्बर 2 को पञ्चायत सदस्य तपाईँहरू सबैलाई नमस्कार गर्दैछु। अन्त हामी आज भेला भएको मुख्य कारण चाहिँ अब मल्ली गुम्पा मल्ली डाँडाको तपाईँको कोअपरेटिभको वर्तमान हाम्रो क्याबको अध्यक्ष र एमपिसिएसको अध्यक्ष श्री गणेश राईले चाहिँ अहिलेसम्म ह्यान्डिङ टेकिङ किन गर्नु भएन? हाम्रो बुझाइमा आएको अहिलेसम्म उहाँले नगरेको, न विवरण, त्यो कोअपरेटिभको विवरण केही नदिएको कारण चाहिँ के हो? खासमा उहाँ एउटा पार्टीमा लागेर पार्टी एउटा खोलेर जनताको कल्याण गर्छु भन्ने मान्छेले चाहिँ एउटा कोअपरेटिभको अध्यक्षको रिजाइनेसन नदिनुको रहस्य चाहिँ के छ र उहाँले किन दिनु सक्नु भएन? उहाँले नदिएको चाहिँ उहाँ चाहिँ भ्रष्टाचारी, उहाँले नै त्यो एमपिसिएसमा भ्रष्टाचार गरेको हामीले अनुमान गर्न सकिन्छ। र उहाँले लाटा निमुखा सोझा सर्वहारा जनतालाई यसरी अन्यलमा राखेर सामाजिक, जस्तै एमपिसिएसले सामाजिक काम गर्छ, अब आत्मनिर्भर बन्ने काम गर्छ, यस्तो संस्थालाई चाहिँ अब भाँड भैलो पारेर लथालिङ्ग ठोल्नु चाहिँ उहाँको मानसिकता चाहिँ के हो? यो बारे चाहिँ हामी यहाँ भेला भएका छौँ। यहाँ उत्पीडितहरू पनि छ, के कसो भएको छ उहाँहरूले भन्नुहुन्छ। यदि उहाँले 24 तारिक 11 बजीसम्म चाहिँ एमपिसिएसको कुनै पनि दिनु सक्नु भएन भने हामी कोअपरेटिभका हाम्रा जनताहरूले उहाँलाई हामी कडाभन्दा कडा केही न केही निर्णय लिएर हामी अगाडि बढ्नेछौँ।
नमस्कार सम्पूर्णमा। है, विशेष आज यो मल्ली समष्टि अन्तर्गत 26 मल्ली डाँडा पैयुँ ग्राम पञ्चायत इकाइका जति पनि वर्तमान सिटिजन एक्सन पार्टीका नायके गणेश कुमार राईज्यूले अघि जुन किसिमले यहाँ तपाईँहरूले पछाडि देख्नुहुँदैछ यो बिल्डिङ, अघि एउटा एमपिसिएसको बिल्डिङ हो। अनि मल्लीडाँडा एमपिसिएसको जुन किसिमले उहाँले 2009देखि उहाँले एउटा एमपिसिएसको एउटा जिम्मेवारी उहाँले लिनुभयो, एउटा पदभार उहाँले लिनुभयो प्रेसिडेन्ट, एज अ प्रेसिडेन्ट। अनि आजसम्म पनि उहाँै प्रेसिडेन्ट हुनुहुन्छ। यो कुरा तपाईँलाई म भन्न चाहन्छु अघि। अनि त्यहाँदेखि लिएर 2009देखि लिएर आजसम्म उहाँले प्रेसिडेन्ट गर्दै गर्दाखेरि 2014-15 अनि तपाईँको यहाँ तपाईँलाई म भन्न चाहन्छु 2014-15 अनि तपाईँको 2015-16मा जम्मा यहाँ चाहिँ 84 जनाको बेनिफिसियरीको नाममा लोनी है, लोनीको उहाँहरू रहनुभएको छ। अनि उहाँहरूको नाममा चाहिँ लोन लिएको छ अदुवाको नाममा। अनि यसमा के छ तपाईँलाई म भन्न चाहन्छु, यहाँबाट के तपाईँलाई स्पष्ट गराउन चाहन्छु भनेदेखि लिएर चाहिँ, अनि कसैको नाममा 50,000 लोन लिएको छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। कसैको नाममा 1 लाख लोन लिएको छ अघि, अनि कसैको नाममा 2 लाखसम्म पनि तपाईँको लोन लिएको छ, तपाईँले यहाँ देख्नुहुन्छ है। अनि यहाँनिर तपाईँको एउटा कुरा बडा विडम्बनाको कुरा चाहिँ के पनि छ भने तपाईँको एउटा परिवारमा 2 जना 3 जना समेत पनि छ मेम्बरहरू है। अनि कसैलाई 50,000 दिएको छ 1 लाखको सट्टामा अघि, कसैलाई त्यति पनि, कसैले एउटै एकै रुपियाँ पनि पाएको छैन, त्यस्ता बेनिफिसियरीहरू पनि यहाँ लिस्टमा छौँ। हामीले उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूसँग हामी बातचित पनि गरेको। अनि तपाईँहरूलाई हामी यो मिडियाको मार्फतद्वारा सारा सिक्किमे अघि समाजमा हामी यहाँबाट मल्लीडाँडा यहाँबाट हामी किन तपाईँलाई यहाँ निम्तायौँ त भन्दाखेरि चाहिँ यो कुराहरू जुन आजसम्म जो जतिले पनि यो एमपिसिएसको कुराहरू आजसम्म धेरथोर उठिरहेको कुराहरू हो अघि सब सम्पूर्णलाई थाहा छ। तर एक्ज्याक्ट के छ वस्तुस्थिति, यसको के चाहिँ हो त है, अनि के चाहन्छ त भन्दाखेरि चाहिँ हामीले चाहेको चाहिँ एज अ कन्सर्न यहाँको अघि यहाँको नागरिकको हैसियतमा अघि एउटा जिम्मेवार नागरिकको हैसियतमा चाहिँ हामीले एउटा हाम्रो भूमिका निर्वाह गर्नुपर्छ भन्ने हिसाबले जसरी उहाँहरूले पनि पीडित पक्षहरूले अघि हामी समक्ष म समक्ष पनि गुहार लाउँदाखेरि किन हामीले नबोले कसले बोल्ने उहाँहरूको पक्षमा भन्ने हिसाबले आज म पनि तपाईँहरूको समक्ष उभिएको छु है। अनि उहाँले अघि जसरी अब तपाईँको यसरी लोन लिएर जम्मा यहाँनिर 84 जनाको नाममा छ, यस्तो त अब अझै अरू कति छन छ, 150 पनि हुनसक्छ है लोन लिएर। तर उहाँले आजसम्म हिसाब किताब किन बुझाउन सक्नुहुन्न है? उहाँले आज लिएको छ भने उहाँलाई पटक पटक उहाँले उहाँको हिसाब किताब क्लियर छ भने उहाँहरूलाई यति मात्रै छ तपाईँको यहाँ आफ्नो पीडित पक्षको तर्फबाट युवाहरूको सम्पूर्ण युवाहरूको पक्षबाट कि उहाँले यसको हिसाब किताब खातापेटी सही ढङ्गमा बुझाइदियोस् अघि। अनि आज यहाँको सम्पूर्ण वार्डका युवाहरू अनि यहाँ ग्रामवासीहरू सक्षम छन्। तपाईँ अनुमान लगाउनुहोस् 84 जना बेनिफिसियरी भने सिधै तपाईँको 84 हाउस होल्ड सम्बन्धित हुन्छ हगि, घरसँग। अनि 84 समाज भने यो सम्पूर्ण समाजै यसमा लिप्त भए। अनि एउटा सिम्पल एउटा बाख्रा कुखुरा गरेर गरिब निमुखा सोझाहरूको उहाँहरूको जसरी नाममा उहाँहरूको लागि एउटा ऋणको भारी बोकाएर, तपाईँको जसरी एउटा ऋणको एउटा बोझ उहाँहरूमाथि बोकाएर भोलि दिन यो चाहिँ कसले तिर्छ हगि? यो हाम्रो प्रश्न पनि हो हगि। अनि उहाँलाई केही छैन हाम्रो भन्नु, त्यस्तो व्यक्तिगत केही छैन, तर उहाँले सिधा रूपमा सोझो रूपमा उहाँले एउटा स्पष्टीकरण है, उहाँको खातापेटी सहित मिनट्स रेजिस्टरहरू उहाँले सार्वजनिक गरिदिया जाओस्, होइन? उहाँले हामी यति नै उहाँलाई भन्न चाहन्छौँ कि उहाँले 2009देखि आजसम्मको वार्षिक अडिट रिपोर्ट हामीलाई बुझाइदिनुहोस्, हामी यही भन्न चाहन्छौँ। अनि मेम्बरसिप रेजिस्टर हामीलाई देखाइदिनुहोस्, यो हामी भन्न चाहन्छौँ हगि। सम्पूर्ण पीडित पक्षको तर्फबाट, ग्रामवासीको तर्फबाट उहाँलाई आह्वान गर्न चाहन्छौँ, अति विनम्रपूर्वक हामी भन्न चाहन्छौँ। अनि 2009देखि 2026सम्मको मिटिङ रेजिस्टर, तपाईँको मिनट्स रेजिस्टर हामीलाई देखाइदिनुपर्छ हगि। 2009देखि आजसम्मको सेयर सर्टिफिकेट रेजिस्टर हामीलाई देखाउनुहोस् भनेर हामी भन्न चाहन्छौँ उहाँलाई। हेर्नुहोस् है। अनि 2009देखि 26सम्मको लोन रेजिस्टर हामीलाई देखाउनुहोस् भनेर हामी उहाँलाई भन्न चाहन्छौँ हगि। अनि यसरी उहाँले आज हेर्नुहोस्, एउटा जिम्मेवार, उहाँ पनि एउटा जिम्मेवार व्यक्तित्व हुन्छ, उहाँ एउटा राजनीति गर्नुहुँदैछ भनेदेखि लिएर हामीलाई लाग्छ हगि, उहाँले होला उहाँको हिसाबले उहाँले राजनीति गर्नुहुँदै होला हगि। तर आज हामीले यहाँनिर ग्राउन्डमा झरेर हामीले बोल्नुपर्ने बाध्यता के हो भन्दाखेरि हगि, हो, कोही पनि आफ्नो व्यक्ति हगि, कोही पनि इन्डिभिजुअल कुनै पनि पार्टीमा बिलङ गर्छ हगि, तर हामीले सबभन्दा ठुलो कुरा पार्टी राजनीति गर्दै गर्दाखेरि म सम्पूर्ण सिक्किमे समाजलाई जति पनि राजनीति गर्छु भन्ने चाहना राख्नेहरूप्रति म यही भन्न चाहन्छु कि हामीले राजनीतिक धर्म निभाउन सक्नुपर्छ। यदि यो गर्न राजनीतिक धर्म निभाउन सकेनौँ भनेदेखि लिएर हामीले राजनीति गरेको बेकार हुन्छ जस्तो मलाई लाग्छ। यसै कारण म उहाँलाई यहीँबाट, यहाँ ग्राउन्डबाट हामी हेर्नुहोस्, तपाईँहरूलाई हामी निम्ताएर हामी माथि अघि गान्तोकमा गएर कहीँ पनि कोठामा बसेर पनि हामी गर्न सक्थ्यौँ होला, तर हामी यहाँबाट हामी भन्न चाहन्छौँ, किनभने हामी सिक्किम समाजलाई हामी यहाँबाट मेसेज पनि दिन चाहन्छौँ। अनि हाम्रो यति मात्रै माग छ हगि कि यो सम्बन्धित निकाय जति पनि छ, हामी सेक्रेटरी कोअपरेसन डिपार्टमेन्ट हगि, एसपी साउथ नाम्ची, अनि थाना प्रभारी, अनि म्यानेजिङ डाइरेक्टर हगि, सिस्को म्यानेजिङ डाइरेक्टर हगि महोदयहरूको जो पनि कोही हुनुहुन्छ, उहाँहरूलाई हामी भन्न चाहन्छौँ। अनि सिक्किम सरकारलाई पनि हामी यहाँबाट भन्न चाहन्छौँ कि तपाईँहरूले यो कुरामाथि निगरानी राखेर हगि यहाँ पीडित जति पनि हुनुहुन्छ हगि, उहाँहरू निमुखा सोझाहरू हुनुहुन्छ, उहाँहरूलाई न्याय दिने काम गरिदिनुहोस् भन्ने हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ। अनि चाँडोभन्दा चाँडो यदि यो गर्न हामी यहाँ उहाँले अनि मिस्टर गणेश कुमार राईज्यू, उहाँले यो सम्पूर्ण कुराहरूको विवरणसहित उहाँले हिसाब किताबको खातासहित हामीलाई बुझाउन सक्नु भएन भनेदेखि लिएर हामीले पनि कुनै कदमहरू कडाभन्दा कडा कदम उठाउनु पर्नेछ। अनि हामी उहाँलाई अल्टिमेटम पनि दिन चाहन्छौँ कि भोलिसम्म उहाँले जति सक्दो 11 बजीभित्रमा उहाँले यो खातापेटीसहित उहाँले युवाहरूलाई उहाँको हस्तान्तरण गरिदिया जाओस् भनेर हामी यहाँबाट भन्न पनि चाहन्छौँ। हुन्छ, thank you so much. FIR चाहिँ तपाईँको मल्ली थानामा गरिएको हो हगि तपाईँको। हो।
यो कुरा उठिराखेको छ एमपिसिएसको, होइन?
हजुर, बेसी भएको छैन। हजुर। हजुर।
यो रिभाइभ हुँदाखेरि यसलाई फेरि पनि नयाँकरण गरेर तपाईँले अगाडि बढाउनु भयो, पब्लिकलाई, जनसाधारणलाई के फाइदा हुनेछ र अहिलेसम्म रिभाइभ भएको छैन, के बेफाइदा भइरहेको छ?
तपाईँको फाइदा भन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ आज हेर्नुहोस्, 2009देखि आजसम्म, अनि यो लोनै उहाँहरूको नाममा लिएको हिसाबले 2014-15 अनि 2015-16मा लोन लिँदाखेरि पनि त्यहाँदेखि यहाँसम्मको जसरी यो जुन फङ्सनल तरिकामा आज यो सुचारू रूपले चलिरहेको स्थिति छ, अनि यसले डाइरेक्ट ती बेनिफिसियल लोनीहरूमाथि त यसको आर्थिक मार्का त परिरहेकै छ हगि, सिम्पल कुरा छ। अनि साथसाथै यसले तपाईँको आजसम्म यो राम्रो सुचारू रूपले चल्नु थियो भने यो क्षेत्र, यो एरिया, यो सम्पूर्ण ग्रामवासीको एउटा उत्थान भएर जाने थियो। अनि त्यो नै सबभन्दा ठुलो फाइदाको कुरा हुने थियो है। अनि नोक्सान त अब आज कति त्यो हिसाबले नै हेर्नु हो भने, तपाईँको आर्थिक रूपमा नै हेर्नु हो भने, पैसाकै हिसाबले हर हिसाबमा हेर्नु हो भने पनि तपाईँले यो हेर्नुहुन्छ, यो 2014-15, 15-16देखि आजसम्म 2026सम्म पनि तपाईँ हिसाब लगाउन सक्नुहुन्छ कि यसले तपाईँको आर्थिक, किनभने वान्स तपाईँ कुनै जग्गाबाट लोन लिइसकेपछि त त्यसको त भुक्तान गर्नु पर्यो। अनि हो, हाम्रो गाउँलेहरू आज यहाँ उहाँहरू हुनुहुन्छ, हेर्नुहोस्, उहाँहरू हुनुहुन्छ, लोनीहरू उहाँहरू हुनुहुन्छ, पीडितहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ हगि। अनि तपाईँहरूलाई एउटा कुरा म बडा अचम्म कुरा यहाँ लिस्टबाट म देखाउन चाहन्छु। यो छविलाल राई, जहर सिंह राई भन्ने चाहिँ अप्पर पङ्ग्यु, यो चाहिँ मेरो वार्डको है, अनि मेरो साइनोले काका पनि पर्छ है। उहाँको काकी चाहिँ उहाँको तपाईँको अलिकति मुख लाग्दैन हगि, उहाँ चाहिँ अब बिरामी पनि हुने हगि। जो छविलाल राई चाहिँ बित्नुभयो अहिले, तर उहाँले एक पैसा पाएको केही हिसाब किताब छैन, बित्नुभयो।
बडा अचम्म, यी छविलाल राई तपाईँको 6 नम्बरमा छ त, 2014-15मा लिएको छ। यस्तो धेरै कुराहरू छ यहाँनिर। तपाईँको यो भित्र हेर्दै तपाईँले डिपली हेर्नुभयो भने यहाँनिर तपाईँको एउटै परिवारमा दुईवटा सदस्यको नाममा पनि लिएको छ, लोन लिएको छ, तर बाउको नाम फेरि अलिकति ट्विस्ट गरेर अर्को अर्को नामहरू पनि गरेको छ है। अनि मिस्टर गणेश कुमार राईज्यू उहाँ एउटा इमान्दार व्यक्ति हुनुहुन्छ भनेदेखि है, उहाँकै परिवारमा पनि यहाँनिर छ तपाईँको दुईजना, दिलन राईको नाममा एउटा छ, उहाँको भाइ हो जो अघि, अनि विज्ञान राई तपाईँको, उहाँको बाबाको नाम चाहिँ गोकुल राई हुनुहुन्छ अघि, उहाँहरूको दुईजना नाममा उहाँको दाजुभाइले नै लिएको छ है। यसरी हामी तपाईँलाई अब यहाँबाट एउटा भन्न चाहन्छौँ। अनि उहाँहरूलाई हामी अति विनम्र साथमा अघि गाउँलेको ग्रामवासीको तर्फबाट हामी आग्रह गर्दछौँ फेरि पनि अघि उहाँले इमान्दारपूर्वक हर हिसाबसहित बुझाइदिनुहोस्, हामी यही भन्न चाहन्छौँ। आज सक्षम युवाहरू छ, युवाहरूलाई हस्तान्तरण गरिदिनुहोस् भन्ने नै हाम्रो त्यति छ।
नमस्कार, म निगम तामाङ, मल्लीडाँडा वार्ड नम्बर 1। जस्तै प्रकारले यो आजको विषयमा हाम्रो एमपिसिएसको जुन तरिकाले गणेश राईले यो जुन चाहिँ कोअपरेटिभ सोसाइटीको जस्तो तरिकाले भँडभैलो तरिकाले चाहिँ हाम्रो मल्ली डाँडा एमपिसिएसको जुन उहाँले हामीलाई सुचारू रूपले यो एमपिसिएसलाई हाम्रो हातमा दिएको छैन, यसको कुनै न कुनै रहस्य छ भन्ने कुरो आज हामीले पनि स्पष्ट उहाँकोबाट चाहिन्छ भनेर हामी पनि उहाँलाई प्रश्न गर्न चाहन्छौँ। साथसाथै म एउटा पीडित भएको कारणले गर्दाखेरि यहाँ मसँग धेरैजना पीडितहरू रहेको छ र म सबैजनाको नाम त लिनु चाहदिनँ, तर पनि म एउटा व्यक्ति हो जसलाई चाहिँ म आफैले जुन तरिकाले चाहिँ मेरो नाममा लोन उहाँले निकालेर खाइएको छ र यो म प्रमाणको साथमा भन्न सक्छु किन आज मैले चाहिँ न्याय पाएको छुइनँ। र अर्को कुरो चाहिँ मेरो यहाँनिर 4 नम्बरमा नाम मैले पाएँ है, र मेरो इन्ट्रेस्ट चाहिँ आजसम्म मैले इन्ट्रेस्ट बढेको मैले पनि यो पाएको छु। यस्तो पीडित जनताहरू यहाँनिर मसँग धेरै लिस्ट छ, उहाँको यहाँ सिग्नेचर पनि छ है। र यो चाहिँ किन आज यस्तो तरिकाले चाहिँ उहाँले यस्तो घोटाला गरेर चाहिँ हाम्रो मल्लीडाँडालाई चाहिँ बदनाम गर्ने काम गर्दैछ। र उहाँले चाहिँ आज एमपिसिएसको प्रेसिडेन्ट भएर उहाँले एउटा सानो संस्था चलाउन सक्दैन भने आज किन जनतालाई अन्योलमा पारेर उहाँ चाहिँ एउटा मै हुँ भनेर हिँड्दैछ? त्यसले त पहिला सुरु मेरो एउटा क्वेसन छ, पहिला आएर गाउँमा आएर गाउँको पहिला गाउँलेहरूलाई उहाँले हामीसँग फेस गरेर हाम्रो यो जुन चाहिँ बिगारेको यो हाम्रो जुन चाहिँ एमपिसिएस छ यसलाई सपारिदिने र उहाँले सक्दैन भने हामी जस्तो युवाहरूलाई जिम्मा दिने, उहाँलाई एउटा यहाँबाट क्वेसन गर्न चाहन्छु, भन्न चाहन्छु। र यदि हामीहरूलाई सही टाइममा हामीलाई जिम्मा दिनु सक्दैन भने हामीलाई पुरासँगले हिसाब किताब चाहियो र हाम्रो पैसा खाएर उहाँले आज किन अहिलेसम्मको उहाँले हामीलाई यसको विवरण दिनु सक्दैन। हामीले एफआइआर पनि गरेको थियौँ र यो डिपार्टमेन्टलाई पनि, यो हाम्रो पुलिस प्रशासनलाई पनि म सिधा यहाँबाट भन्न चाहन्छु, यो विषयमा हामीले एफआइआर गरेको चाहिँ किन अहिलेसम्म चाहिँ हामीहरूलाई यसको न्याय पाएको छैन र यस्ता जनताहरू, गरिब जनताहरू धेरै पिसिएर बसेको छ र हामीलाई चाहिँ यो मिडिया मार्फत चाहिँ यसको झट्टभन्दा झट्ट हामीलाई न्याय चाहिन्छ। धन्यवाद।
यो जुन चाहिँ तपाईँले लोन भन्नुभयो, कतिजनाले लिएको, कतिजनाको नाममा लिएको थियो, कति कति एमाउन्ट छ र कुन सालमा लिएको?
यो अब लगभग 2014-15को कुरा हो। त्यसले गर्दाखेरि अब यो लोन चाहिँ एक्चुअली अब हामीले अब 50,000 हाम्रो नाममा लिएको, तर उहाँले चाहिँ 1 लाख रुपियाँ हाम्रो नाममा मेन्सन गरेको छ र यसको इन्ट्रेस्ट चाहिँ अहिले कति पुगेको छ र डिपार्टमेन्टले पनि किन यसलाई सिरियसली लिएको छैन र हामीले एफआइआर पनि गरेको थियौँ मल्लीमा र एफआइआर पनि हाम्रो किन यो सिरियस भएको छैन, यो बारे चाहिँ तपाईँहरूलाई पनि यो अलिकति हामीले जानकारी गराउन चाहन्छौँ।
अच्छा, तपाईँ एकजना भिक्टिम हुनुहुन्छ होइन? कसरी चाहिँ अब त्यो टाइममा कसरी लोन लिएको थियो, कसरी तपाईँले तपाईँले पनि त गर्नु पर्यो होला नि।
हामीले जिन्जर है, हामीले जिन्जरको लोन लिएको थियौँ है। हामीलाई त अब त्यति बेला जिन्जर लोन भनेर बताएको थियो र हामीहरू पनि त्यति बेला अलिकति स्थिति त्यस्तै भएकोले गर्दाखेरि, एउटा युवा भएकोले गर्दाखेरि हामीले पनि कुनै अब एउटा पैसाको अब उसमा खाँचोमा हामीले जिन्जर लोन लियौँ। तर त्यति बेला हामीहरूलाई चाहिँ 50,000को साइन गराएको थियो। तर बादमा अब धेरै अब 2-4 वर्ष पछाडि बादमा हामीले यो कतिवटा कुरो थाहा पाउँदाखेरि चाहिँ 1 लाख मेन्सन गरेको हामीले प्रमाण पायौँ र अहिले पनि यहाँ त्यही छ है। र मेरो नाम चाहिँ 4 नम्बरमा रहेछ। यस्तो पीडितहरू यहाँ कतिजनाले त लोन पाएकै पनि छैन, कतिजनालाई थाहै पनि छैन। र यस्तो चाहिँ धेरै अब यो चाहिँ अब घोटालै भन्नु मिल्छ होला सायदै। र यस्तो कुरोहरू चाहिँ किन यस्तो, मतलब किन नभए हामीलाई जिम्मा दिनु पऱ्यो पुरै हिसाब किताबको साथमा। हामी पनि मल्लीडाँडाको युवा हौँ, हामी पनि चलाउनु सक्षम छौँ हो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई यसको चाहिँ झट्टैभन्दा झट्टै हामीलाई इन्क्वायरी गरिदिए जाओस् भन्ने सुझाव दिन चाहन्छु।
सर्वप्रथम त नमस्कार तपाईँहरूलाई। म एक्जिक्युटिभमा बसेको चाहिँ एकदम अचानक उहाँहरूको मिटिङ भयो, उहाँहरूको प्लान थिएछ। मलाई पनि एक्जिक्युटिभ बडीमा मिटिङमा राखेर सिग्नेचरहरू कतिवटा पेपरमा गराएर जिन्जर लोन विषय लिएर लोन मैले पनि पाएको हो। पहिला 50,000 पाएँ, तिरेँ, त्यहाँबाट फेरि अहिले मेरो नाममा 1 लाख रुपियाँ रहेछ, तर मलाई 50,000 मात्रै मैले प्राप्त गरेको हो, साँचो हो। र विशेष गरेर एक्जिक्युटिभ बडी त्यहाँदेखि सेकेन्ड मिटिङदेखि मलाई चाहिँ एक्जिक्युटिभ बडीबाट उनीहरूले बहिष्कार गरेको मलाई सूचना पनि छैन, बहिष्कार गरेको सूचना पनि छैन, तर मलाई कुनै पनि मिटिङमा उहाँहरूले बोलाउनु पनि भएन। र मेरो एब्सेन्समा अब थुप्रो स्टेपमा लोन, अब तिन चार स्टेपमा लोनहरू निकालेको छ भन्ने कुराहरू मैले पनि जानकारी पाएको, मैले पनि पेपर हेर्दैछु अहिले हो। तर म चाहिँ एकै टाइम मात्रै मलाई बोलाएर एक्जिक्युटिभ बडीमा राखेर सिग्नेचर गराएर लोन निकालेको हो, मैले पनि पाएको हो। तर अदरवाइज यहाँ चाहिँ आज यो अझै 84-85 जनाले लोन मैले यहाँ लिस्टमा हेर्दाखेरि चाहिँ अब हाम्रो मेम्बरसिपहरूमा कतिजना भन्दाखेरि 10%, 20%ले चाहिँ लोन प्राप्त गर्यो होला, तर अरूले चाहिँ एकदम लोन प्राप्त गरेको छैन। उहाँहरूलाई नदिकन नै उहाँहरूले एकदमै यसलाई मिसयुज गरेको छ। हो, र यसलाई चाहिँ अब त्यो मिसयुज गरेको कारणले गर्दाखेरि, यो यहाँको हिसाब किताब सही नभएको कारणले गर्दाखेरि आज 10-12 वर्ष हुँदै रहेछ है, अब 10-12 वर्ष हुँदै रहेछ, तर आज हामी यहाँको सर्वसाधारण जनता चाहिँ ठगिएको छ पक्का पनि एकदमै। यो हिसाब किताबको सुनवाई ठिक नभएको कारणले गर्दाखेरि, यो सुचारू रूपले नचलेको कारणले गर्दाखेरि आज यहाँको जनसाधारण जनतालाई धेरै मार्का परेको छ यो कोअपरेटिभ एमपिसिएसद्वारा चाहिँ। यति भन्न चाहन्छु। होइन, हामीलाई अब परेको खण्डमा अरू कुरा बोल्नुपर्ने धेरै छ है। हामीलाई फेरि
होइन, उहाँ चाहिँ एकल दोषी हो कि अरू पनि छ यसमा?
यसमा मैले जान्दाखेरि चाहिँ अब मलाई एकै टाइम मात्रै बोलाए मिटिङमा, एक्जिक्युटिभ बडी भनेर मलाई राख्यो पनि, मलाई सही पनि गरायो, कतिवटा पेपर छ। अदरवाइज त्यहाँदेखि चाहिँ मलाई कुनै पनि मिटिङमा बोलाएन, कुनै पनि यो लोन स्याङ्सन विषय लिएर एकदमै मलाई बोलाएको छैन। मैले एकै टाइम आएर गरेको छु। अरू टाइम गरेको खण्डमा म त्यसमा अलिकति अरू धेरै थप जानकारी पछाडि दिनेवाला छु। धन्यवाद।
तपाईँले जुन चाहिँ लोन पाउनुभयो, त्यसमा पनि प्रिसाइसली लेखेको थियो तपाईँले 50,000 मात्रै पाउँछ भनेर कि त्यसमा 1 लाखको अमाउन्ट छ?
त्यो मलाई केही जानकारी नै थिएन। यो लोनको लिस्टहरू चाहिँ सबै उहाँहरूले नै, जुन म्यानेजर र प्रेसिडेन्टहरूले नै सब सेटल गरेको, उहाँहरूले नै प्री प्लान गरेको उहाँहरूले। यो मलाई लिस्ट पनि अब नदेखाइकन हामीलाई प्रस्तावहरूमा मात्रै सही गराएको